बाबाले फोन गरेर छोरी तँलाई एउटा कुरा थाहा छ भन्नुभयो। बाबा के कुरा? म एकछिन तर्सेँ कि के भन्न लाउनु भएछ बाबाले, केही भएछ कि क्या हो भन्ने खालको भयो। अनि पछि छोरी तिमीलाई थाहा छ एउटा कुरा भन्नुभयो। के कुरा बाबा, मलाई थाहा छैन भनेर भने। शिव परियारजीले तिम्रो भिडियो सेयर गर्नुभएको छ, तिमीलाई यस्तो यस्तो भन्नुभएको छ, हेर त भनेर भन्नुभयो। अनि पछि बाबा साँच्ची नै हो र? म अनि एकै खुसी भएर साँच्ची नै हो र बाबा, होइन कि फेक अकाउन्ट हो कि होइन कि भन्ने जस्तो भयो। अनि यसो हेरेको त साँच्चीकै नै रियल अकाउन्टबाट नै उहाँले पोस्ट गर्नुभएको रहेछ। अनि पछि उहाँले मलाई रिक्वेस्ट पनि पठाउनु भएको रहेछ। म त आउट अफ the world भएँ कि त्यति बेला, यति धेरै खुसी, यति धेरै खुसी भएँ नि, सबैलाई सुनाएँ कि मैले हेर्नु यस्तो यस्तो भयो भनेर। उहाँको अगाडि गाउनु नै एकदम रिस्कको कुरा हो है। अनि त्यही माथि उहाँलाई डेडिकेट गर्नु पऱ्यो भनेपछि त ओ गडमा त डर लाग्यो मलाई। ला अब कुन गर्ने होला त, रुन मन लाग्छ कि किन हो त, तर सानो सानो कुराहरूमा अब आउट भएपछि पनि आउट भएको पीडा त छँदैछ होइन।
रुन चाहिँ किन मन लाग्छ?
अनि हामी सबैजना कन्टेस्टेन्टहरू, टप 20 कन्टेस्टेन्ट, मेरो आइडल आएको त्यो कुरा पनि मेरो ठुलो, एकदम ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि मैले सोचेको थिइनँ उहाँले मेरो हुन्छ नि त्यस्तो मेरो भिडियो सेयर गरेर त्यति राम्रो लेख्नुहुन्छ भनेर। अनि पछि उहाँले मलाई रिक्वेस्ट पनि पठाउनु भयो शिव सरले। केही शब्द नै छैन होइन, म एकदम धेरै खुसी छु। अनि पछि मैले नसोचेको कुरा त्यसै देख्दाखेरि हजुरले त्यसरी सेयर गरिदिनु भयो, म धेरै नै खुसी छु र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। तपाईँको कारणले गर्दाखेरि पनि मलाई धेरै मान्छेहरूले फलो गरिराख्नु भएको छ। तपाईँले त्यति सेयर गरिदिनु भएको कारणले पनि कति धेरैले फलो गरिरहनु भएको छ र त्यो तपाईँले त्यस्तो गर्नुभएको कुरामा एकदम धेरै खुसी छु म। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर भनौँ न।
तपाईँको क्रस काली सर? के मनपर्छ तपाईँलाई?
काली सरको मलाई फर्स्टमा मनपर्ने भनेको उहाँको डिम्पल हो है। कस्तो क्युट देख्नुहुन्छ उहाँ डिम्पलमा। अनि पछि सरको हाँसो, अनि पछि जुन तरिकाले हामीलाई ट्रिट गर्नुहुन्छ हामी गर्ल्सहरूलाई। त्यति बेला चाहिँ म बाबालाई रोएको सुनाउन चाहदिनँ थिएँ कि, किन भन्दाखेरि बाबा मम्मीलाई स्योर नराम्रो लाग्थ्यो म रोएको भए होइन, बाबा मम्मीलाई नराम्रो लाग्थ्यो। त्यही भएर म कन्ट्रोल गरेर हाँसेर हाँसेर बाबा म आउट भएँ भनेर यसरी भने, ल आउट भएँ अब चिन्ता नलिनु, म चाँडै नै घर फर्किन्छु, अहिले राखेँ ल भनेर त्यति भनेर राखिदिइहालेको थिएँ। अस्ति आउट भएको बेला चाहिँ अब चाहिँ म गाउँदिनँ भन्ने खालको जस्तो पनि भएको थियो। अति भयो, आफैमा डिप्रेस भएको कि। म तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म मागी।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष आज पनि आइसकेको छु। विशेष कुराकानी हुनेछ र यति बेला नेपाल आइडलको चर्चा छ सिजन 2 को र सुमनको पनि चर्चा छ। सो यति बेला मसँग सुमन परियार हुनुहुन्छ, स्वागत छ।
धन्यवाद तपाईँलाई एकदम।
सन्चै हुनुहुन्छ?
अनि हजुर
म पनि एकदम ठिकठाक छु। सो यस्तो स्विट मधुरो भोइस चाहिँ किन?
गड गिफ्ट भन्छु म चाहिँ है। हजुर त्यति नै।
यस्तो नेपाल आइडल टप 20बाट बाहिरिनु भएको छ होइन, त्यो क्षण नेपाल आइडलसम्मको यात्राको बारेमा थोरै छोटकरीमा।
नेपाल आइडलको यात्राको बारे कुरा गर्नुपर्दा चाहिँ होइन, स्टार्टिङदेखि लिएर हामी आउट भएदेखि लिएर हरेक के एकदमै कहिले पनि नबिर्सिने खालको क्षणहरू मैले बिताएको छु यहाँनिर र हरेक पलहरू म घर गएपछि एकदम धेरै नै मिस हुनेछ।
तपाईँ धेरै रुनुहुन्छ अरे?
होइन, तर हो त्यो साँचो पनि हो है, किन हो थाहा छैन तर म रुन्छु। खै रुन मन लाग्छ कि किन हो तर सानो सानो कुराहरूमा अब आउट भएपछि पनि आउट भएको पीडा त छँदैछ होइन।
रुन चाहिँ किन मन लाग्छ?
अनि हामी सबैजना कन्टेस्टेन्टहरू, टप 20 कन्टेस्टेन्टहरू फ्यामिली जस्तो गरेर बसेको, अनि सबै दाईहरू दिदीहरू मेरो साथीहरू ला अब छोडेर जानुपर्छ भन्ने जस्तो खालको भयो कि। अनि त्यति बेला चाहिँ म धेरै नै रोएको थिएँ। तर अहिले त म धेरै कन्ट्रोल गरेको छु रुनलाई, पहिला त धेरै नै रुन्थेँ झनै।
हजुर, यात्रा कसरी सम्भव भयो नेपाल आइडल सिजन 2 को?
यात्रा सम्भव भन्नाले पनि
कसरी यो क्षेत्रमा नेपाल आइडलमा आइपुग्नु भयो?
मैले गाउन थालेको म 13 वर्ष हुँदाखेरिदेखि नै हो है। अनि म सिजन 1मा पनि थिएँ, नेपाल आइडल सिजन 1मा पनि। त्यति बेला चाहिँ मेरो यात्रा डुएटसम्म मात्रै हाम्रो थिएटरसम्म भएको थियो र सिजन 2मा पनि अब ट्राई गरौँ न के भएको छ र अझै पनि हामी लर्नर नै हो होइन, अझै पनि स्टार्टिङ फेजमै छौँ, स्ट्रगल फेजमै छौँ, ट्राई गर्दा केही पनि हुँदैन भनेर आएँ। अनि पछि प्र्याक्टिस गर्दै थिएँ। सिजन 1मा आउट भएदेखि नै सिजन 2को लागि चाहिँ म प्रिपेयर हुन्छु भन्ने खालको मेन्टालिटी मैले बनाएर राखेको थिएँ होइन। अनि पछि प्रिपेयर गर्दै चाहिँ सिजन 2 पनि आयो। अनि पछि पार्टिसिपेट गरेँ, राम्ररी राम्ररी बित्दै थियो। अनि पछि यही हामी 20मा आउट भएँ।
हजुर,
त्यसपछि त्यति नै हो।
रुनु पनि भएको थियो, के सम्झेर रुनु भएको थियो?
अलिअलि यस्तो यस्तो हुने रहेछ कि त्यति बेला चाहिँ अब 13 वर्षदेखि नै गाउँदै आएको होइन। अनि पछि धेरैचोटि त्यो फेलियर फेस गर्नु पर्दाखेरि चाहिँ अलिकति मनमा कटक्क चाहिँ हुने कि अब 13 वर्षदेखि अहिले हुन्छ नि यति बेलासम्म अझ पनि स्ट्रगल गर्दा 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 आइपुगिसक्यो। अनि पछि त्यो अलिकति त्यो सफलता हातमा पर्दाखेरि चाहिँ त्यो मन दुख्दो रहेछ। अनि त्यही भएर रोएँ।
ओके, जस्तो के कारणले म चुकेँ जस्तो लाग्छ?
त्यो आफ्नै कमजोरी हो, मेरो आफ्नै कमजोरी हो जस्तो लाग्छ होइन। धेरैजना सबैजना राम्रो हुनुहुन्छ। अब कहिले कहिले चाहिँ त्यो नर्भसनेसले गर्दाखेरि अनि त्यो डरले गर्दाखेरि आफ्नो बेस्ट दिन सकिँदैन होइन। अनि त्यो त्यस कारणले पनि होला र आफूमा अझ पनि कमजोरीहरू छ, मैले त्यो पत्ता लगाइसकेँ होइन। अब त्यो कमजोरीलाई चाहिँ अझ पनि म हुन्छ नि राम्ररी कमजोरीलाई अलि राम्रो तरिकाले मेहनत गरेर माझ्ने कोसिस गर्छु।
माझ्ने।
हजुर, त्यही नै।
हजुर, अडियन्सबाट कस्तो सपोर्ट, कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँ निस्केसँगै?
अडिसन के अरे अडियन्सहरूबाट त मैले एकदम धेरै नै राम्रो रेस्पोन्स पाइरहेको छु है। खुसी लाग्छ उहाँहरूको त्यो माया। अनि पछि उहाँहरूले जुन तरिकाले हुन्छ नि त्यो आउट भएको बेला पनि केही छैन, चिन्ता नलिनु, अझ पनि टाइम छ तपाईँको भनेर त्यसरी सपोर्ट गर्नुहुन्छ कि त्यस्तो भन्नुहुन्छ। अनि खुसी लाग्छ मलाई उहाँहरूले त्यस्तो भन्नुहुँदाखेरि, एकदम धेरै नै खुसी लाग्छ। हजुर,
अहिले निस्किसक्नु भएको छ होइन, सबैभन्दा मिस गरेको क्षण चाहिँ के छ?
आइडलको हरेक हुन्छ नि हरेक दिन नै म मिस गर्नेछु कि, किन भन्दाखेरि हरेक दिन नै हुन्छ नि यति माया सबैजनाको, एकदम मायाले बसेका छौँ हामी। अनि पछि कोही पनि त्यस्तो नराम्रो हुनुहुन्न यहाँनिर है, सबैजना एकदम राम्रो हुनुहुन्छ। अनि पछि म हरेक दिन हरेक पल नै मलाई याद हुन्छ।
हजुर, सबैभन्दा माया गर्ने जज को लाग्छ तपाईँलाई?
हजुर, माया गर्ने
तपाईँलाई विशेष माया गर्ने।
न्यु सर, किन भन्दाखेरि उहाँ हुन्छ नि उहाँको छोराहरू पनि हुनुहुन्छ होइन। अनि पछि उहाँहरूले चाहिँ हामीलाई उहाँको बच्चा जस्तो गरेर ट्रिट गर्नुहुन्थ्यो कि मायाले। अनि पछि धेरै माया गर्ने चाहिँ न्यु सर नै हुनुहुन्छ। हजुर, डर त मलाई न्यु सरसँगै लाग्छ डर, पर्फर्मेन्सको बेला चाहिँ, अरू बेला चाहिँ लाग्दैन, पर्फर्म गर्ने बेला चाहिँ न्यु सरसँग डर लाग्ने हो मात्र।
डर लाग्ने कोसँग? ओके, हजुर, के कमेन्ट आउँदाखेरि सबैभन्दा आफूलाई गाह्रो भएको थियो? तपाईँले अहिलेसम्म जति पनि गीतहरू गाउनुभयो होइन आइडलको स्टेजमा, सबैभन्दा गाह्रो आफूलाई सम्हाल्न चाहिँ कुन कमेन्टले गाह्रो भएको थियो?
हजुर, त्यस्तो चाहिँ छैन भनौँ है, सबै बेला नै अलि राम्रो नै कमेन्ट गर्नुभएको थियो।
हजुर,
हजुर, राम्रो कमेन्ट छैन छैन, नाइ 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 त्यस्तो नाइ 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 नाइ।
त्यस्तो नराम्रो कमेन्ट आएन, गाली खाने त्यो भयो रियाज गर्दाहरू?
हाम्रो यहाँ सर पनि हाम्रो गुरु हुनुहुन्छ, इन्द्र सर है, इन्द्र सर हुनुहुन्छ। उहाँले हामीलाई एकदम मजाले ट्रेन गर्नुभयो। त्यो रियाज गर्ने बेला पनि मिस्टेक भए पनि गाली गर्नु हुँदैन थियो क्या, मायाले सम्झाएर उहाँले मजाले सिकाउनुहुन्थ्यो। त्यस्तो गाली खाने छन् भन्ने कहिले पनि भएन।
हजुर, त्यस्तो याद छैन त्यसो भए माया गर्नुभयो।
छैन छैन, माया।
ओके, सबैभन्दा बेस्ट फ्रेन्डको बन्यो तपाईँ आइडलमा?
हजुर, मेरो बेस्ट फ्रेन्ड त्यस्तो चाहिँ छैन, तर साथीहरू चाहिँ छ होइन।
हजुर,
बेस्ट फ्रेन्ड भन्ने चाहिँ छैन, किनभने मेरो रुम पार्टनर स्वस्तिका दिदी, उहाँ नै भनौँ मेरो बेस्ट फ्रेन्ड सबै नै कि यहाँनिर बसुन्जेल मेरो केयर गर्नेदेखि लिएर सबै। किन भन्दाखेरि हामी सिजन 1मा पनि सँगै थियौँ होइन, अनि सिजन 2मा पनि सँगै भयौँ र उहाँसँगै हुन्छु म जहिले पनि प्रायः। उहाँ नै भनौँ, उहाँ नै सबसे धेरै मिल्ने नै म उहाँसँग हो, अरूसँग ठिकै राम्रो नै हुन्छ।
हजुर, जस्तो आइडल बन्ने चाहना त या सपना स्टप भएको छ होइन, म बाहिरिन्छु जस्तो थियो, कतिसम्म पुग्छुसम्म थियो, के थियो तपाईँको सोच?
मैले अडिसनदेखि नै चाहिँ हुन्छ नि त्यति धेरै एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ। मेरो चाहिँ के थियो भन्दाखेरि जति पनि म पर्फर्म गर्छु मेरो आफ्नो 100% चाहिँ म दिन्छु, चाहे रिजल्ट जेसुकै होस् म त्यो कुरालाई एक्सेप्ट चाहिँ गर्छु भन्ने खालको चाहिँ थियो मलाई।
हजुर, यहाँसम्म पुग्छु भनेर सोच्नु भएको थियो?
त्यस्तो अब सोचाइ त अलि माथिसम्म नै पुगिन्छ कि भन्ने थियो होइन।
एम एम हुनसक्छ नि त, टप 10सम्म पुग्छु, टप 5।
हजुर, टप 10सम्म चाहिँ म जसरी भए पनि पुग्छु योपालि भन्ने खालको सोच चाहिँ थियो होइन।
हजुर,
तै पनि ठिकै छ, अब जे भए पनि त्यो हामीले एक्सेप्ट गर्नु परिहाल्छ। म खुसी नै छु यो रिजल्टबाट पनि।
ओके। तपाईँलाई लिएर कमेन्ट आएको थियो, एकजना सिङ्गर, चर्चित सिङ्गर शिव दाईले कमेन्ट गर्नुभएको थियो, त्यो पढ्नुभयो? स्ट्याटस राख्नुभएको थियो उहाँले, तपाईँ आइडल बन्नुपर्ने, तपाईँ ताज पहिरिनुपर्ने।
एकदम एकदम हजुर, हो हो। मेरो आइडल आएको त्यो कुरा पनि मेरो एकदम ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि मैले सोचेको थिइनँ उहाँले मेरो हुन्छ नि त्यस्तो मेरो भिडियो सेयर गरेर त्यति राम्रो लेख्नुहुन्छ भनेर। अनि पछि उहाँले मलाई रिक्वेस्ट पनि पठाउनु भयो शिव सरले। त्यति बेला म यति धेरै खुसी भएको थिएँ। हाम्रो सोलो पर्फर्मेन्स सकेर हामी घर फर्किने क्रममा थियौँ होइन। म सेलेक्ट भएर बसमा थिएँ। अनि पछि बाबाले फोन गरेर छोरी तँलाई एउटा कुरा थाहा छ भन्नुभयो। बाबा के कुरा? म एकछिन तर्सेँ कि के भन्न लाउनु भएछ बाबाले, केही भएछ कि क्या हो भन्ने खालको भयो। अनि पछि छोरी तिमीलाई थाहा छ एउटा कुरा भन्नुभयो। के कुरा बाबा मलाई थाहा छैन भनेर भने। शिव परियारजीले तिम्रो भिडियो सेयर गर्नुभएको छ, तिमीलाई यस्तो यस्तो भन्नुभएको छ, हेर त भनेर भन्नुभयो। अनि पछि बाबा साँच्ची नै हो र? म अनि एकै खुसी भएर साँच्ची नै हो र बाबा, होइन कि फेक अकाउन्ट हो कि होइन कि भन्ने जस्तो भयो। अनि यसो हेरेको त साँच्चीकै नै रियल अकाउन्टबाट नै उहाँले पोस्ट गर्नुभएको रहेछ। अनि पछि उहाँले मलाई रिक्वेस्ट पनि पठाउनु भएको रहेछ। म त आउट अफ the world भएँ कि त्यति बेला, यति धेरै खुसी, यति धेरै खुसी भएँ नि, सबैलाई सुनाएँ कि मैले हेर्नु यस्तो यस्तो भयो भनेर हरेक कन्टेस्टेन्टहरूलाई सुनाएँ। अनि पछि उहाँहरूले मलाई बधाई छ ल बधाई छ, अझै राम्रो गर भनेर भन्नुभएको थियो। त्यो दिन चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
हजुर,
त्यो मेरो लागि धेरै नै ठुलो अचिभमेन्ट हो।
के भन्न चाहनुहुन्छ शिवजीलाई?
हजुर, म उहाँलाई केही शब्द नै छैन होइन, म एकदम धेरै खुसी छु। अनि पछि मैले नसोचेको कुरा त्यसरी देख्दाखेरि हजुरले त्यसरी सेयर गरिदिनु भयो, म धेरै नै खुसी छु र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। तपाईँको कारणले गर्दाखेरि पनि मलाई धेरै मान्छेहरूले फलो गरिराख्नु भएको छ। तपाईँले त्यति सेयर गरिदिनु भएको कारणले पनि कति धेरैले फलो गरिरहनु भएको छ र त्यो तपाईँले त्यस्तो गर्नुभएको कुरामा एकदम धेरै खुसी छु म। तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा सिङ्गरमा कसलाई फलो गर्नुहुन्छ तपाईँ?
म फलो सबैलाई गर्छु है, प्रायः सबै। म रक पनि गाइरहेको हुन्छु, आधुनिक पनि गाइरहेको हुन्छु, सुनिरहेको हुन्छु र मेरो मनले धेरै खाएको, मैले धेरै रेस्पेक्ट गर्ने भनेको चाहिँ उदय मनिला सोताङलाई हो। म उहाँहरूलाई चाहिँ धेरै नै मान्छु। हजुर,
सुमन मसँग हुनुहुन्छ, गीत नगाउनु त कुरै छैन होइन?
हाम्रो सङ्गीता प्रधानको हो। म उहाँलाई पनि धेरै नै धेरै नै फलो गर्छु है। र यो गीत चाहिँ मेरो एकदम धेरै मनपर्ने गीत हो। म हजुरहरूलाई दुई लाइन सुनाउँछु। मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष। Thank you.
किन पिर हुँदैन त्यो हर्ष?
यो गीतको शब्ददेखि लिएर हुन्छ नि मलाई एकदम मनपर्छ क्या, यो चाहिँ मेरो फेभरेट गीत हो। हजुर,
मन बिना बाँच्न खोज्ने,
मन बिना
आखिर किन?
एकदम साँचो लाग्छ क्या मलाई यो शब्द है। किन भन्दाखेरि मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष होइन, पिर पनि हुँदैन थियो अरे अनि हर्ष पनि हुँदैन थियो अरे भनेर भनेको छ कि यो गीतले। एकदम
आफूलाई फिल भएन।
अलिअलि भनौँ न, एकदम मनपर्छ मलाई यो गीतको शब्ददेखि लिएर गीत एकदम मनपर्छ।
हजुर, फ्यामिलीबाट कतिको सपोर्ट आइरहेको छ?
फ्यामिलीबाट मलाई सानैदेखि नै एकदम धेरै सपोर्ट है, मेरो बाबा, मेरो मम्मी, मेरो दिदीले अनि मेरो मामा घरको परिवार, घर परिवार हरेकले क्या यति धेरै सपोर्ट गर्नुभएको छ होइन।
छोडिदिनु भयो कि कोही भन्नको लागि?
होइन होइन होइन। अनि पछि मेरो ब्यान्डको दाईहरू है, अनि म ब्यान्डमा पनि छु, हाम्रो ब्यान्ड छ हेटौँडामा है, म गीत पनि गर्छु। अनि पछि हाम्रो ब्यान्डको दाईहरूले पनि एकदम धेरै सपोर्ट गर्ने, अनि पछि उहाँहरूबाट पनि मैले धेरै कुरा सिकेँ। र मेरो इन्सपिरेसन चाहिँ मेरो बाबा हो है, बाबाबाट चाहिँ म इन्सपायर भएको हो।
बाबा पनि गीत गाइसक्नु
बाबा पनि गाउनुहुन्छ, अनि पछि उहाँले पनि आफ्नो सपना पुरा गर्न सक्नु भएन, अनि पछि उहाँको सपना चाहिँ मैले पुरा गरोस् भन्ने खालको बाबाको सोच होइन। अनि पछि मैले पनि सानैदेखि गाउन थालेको।
अनि पछि बाबाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। म यहाँ हुनुको कारण नै मेरो फ्यामिलीलाई जान्छ, यो सबै क्रेडिट चाहिँ बाबा मम्मी अनि मेरो दिदीलाई जान्छ कि उहाँहरूको सपोर्ट बिना एकदम धेरै नै सपोर्ट गर्नुहुन्छ कि मलाई, एकदम धेरै नै सपोर्ट अनि विश्वास गर्नुहुन्छ क्या। अनि अब कहिलेकाहीँ ब्यान्डबाट हुन्छ नि, अब कहिलेकाहीँ लेट भइहाल्छ होइन, अनि पछि त्यस्तो हुँदाखेरि पनि मेरो बाबाले मलाई रिसाउने कराउने कहिले पनि गर्नु भएन कि, एकदम धेरै ट्रस्ट गर्नुहुन्छ। अनि पछि विश्वास गरेको कारणले नै मलाई ब्यान्डमा गीत गर्न दिनुभएको जस्तो लाग्छ कि। त्यही भएर म बाबालाई मम्मीको विश्वासलाई चाहिँ कहिले पनि टुटाउन चाहदिनँ, टुट्न दिन चाहदिनँ क्या। एकदम धेरै खुसी लाग्छ मलाई बाबा मम्मीको त्यो सपना, अनि पछि जुन हुन्छ नि गर्न सक्छ भन्ने खालको बाबा मम्मीको सोच छ कि मैले गर्न सक्छु भन्ने खालको छ, त्यो एकदम खुसी लाग्छ मलाई।
सबभन्दा विश्वास चाहिँ आफ्नो फ्यामिलीले पहिला देखाउनुपर्छ अनि बल्ल कुनै कुरा एचिभ गर्न सकिन्छ जस्तो लाग्छ होइन?
हजुर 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 हो एकदम।
हजुर, जस्तो तपाईँ आइडलबाट आउट हुँदाखेरि आउट भएको घरमा थाहा पाउनु भयो होला ड्याडी मम्मीले, विशेष ड्याडीले तपाईँले ड्याडीप्रति माया देखाउनु भएको छ होइन?
फर्स्टमा मैले कल गरेको थिएँ बाबालाई, आउट भएपछि
हजुर, उहाँले हेरिराख्नु पनि भएको थियो कि
हेरिराख्नु त भएको थिएन, त्यो रेकर्ड भइरहेको थियो त्यति बेला चाहिँ।
सो त पहिला रेकर्ड भइरहेको थियो होला होइन?
अनि पछि मैले रिजल्ट हुने बित्तिकै मैले बाबालाई कल गरेँ, बाबा म सेलेक्ट भइनँ भनेर भने, म हाँसी हाँसी नै भने, ए हो र छोरी भनेर भन्नुभयो। ल ल केही छैन, अब ठिकै छ।
त्यति बेला पनि त सुमन रोइरहेको थियो होला कि?
अब त्यति बेला चाहिँ म बाबालाई रोएको सुनाउन चाहदिनँ थिएँ कि, किन भन्दाखेरि बाबा मम्मीलाई स्योर नराम्रो लाग्थ्यो म रोएको भए होइन, बाबा मम्मीलाई नराम्रो लाग्थ्यो, त्यही भएर म कन्ट्रोल गरेर हाँसेर हाँसेर बाबा म आउट भएँ भनेर यसरी भने, ल आउट भएँ अब चिन्ता नलिनु, म चाँडै नै घर फर्किन्छु, अहिले राखेँ ल भनेर त्यति भनेर राखिदिइहालेको थिएँ। त्यसपछि बाबा मम्मी के हुनुभयो, के कुरा गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन।
कल ब्याक गर्नुभयो पछि
पछि बेलुका एकैचोटि रुममा पुगेपछि कल ब्याक गरेको मैले, आफै गरेँ, बाबाले पनि गर्नुभएको थियो।
हजुर, आफै गर्नुभयो? हजुर,
अनि पछि मैले देखेपछि अनि कल गरेको बाबालाई।
मायामा कतिको विश्वास छ?
प्रेम अब खै त्यस्तो चाहिँ होइन, अब यसको लागि चाहिँ मसँग केही एन्सरै छैन क्या। विश्वास लाग्छ भनौँ न, अलिअलि मायामा विश्वास लाग्छ।
अलिक मायाको या ओके, जस्तो आइ पनि रह होला नि त, लेडिज भइसकेपछि त अब आज आइडलमा छ, यति मिठो स्वर छ, राम्री छ भनेपछि होइन?
अब म खासै त्यति राम्रो छु जस्तो चाहिँ मलाई लाग्दैन है, तर
किन तपाईँ राम्री हुनुहुन्छ त?
खै धन्यवाद है तपाईँले राम्ररी भनिदिनु भएकोमा, तर म आफूलाई चाहिँ त्यति धेरै राम्रो छु जस्तो लाग्दैन। हजुर। अनि
कतिको आइरहेछ प्रस्ताव?
प्रेम प्रस्ताव मलाई कस्तो लाज लाग्यो कि त्यस्तो विधि छैन नै,
त्यस्तो विधि छैन भनेपछि अलिअलि 10-12 जना
अलिअलि हल्का फुल्का भनौँ न।
के भनेर आइरहेको छ?
हजुर, यस्तो भन्नुहुन्छ,
कस्तो भन्नुहुन्छ?
तिम्रो हाँसो एकदम मनपर्छ मलाई है भनेर भन्नुहुन्छ। अनि पर्फर्म गर्ने तरिका, तिम्रो स्वर एकदम मिठो लाग्छ। अनि पछि मैले अस्तिको इन्टरभ्यूमा उहाँले इन्टरभ्यू लिनुभएको थियो, अनि त्यति बेला चाहिँ तपाईँको फेभरेट जज को हो भन्दाखेरि Kali sir, I just love him भनेर भनेको थिएँ कि। अनि पछि तपाईँले काली सरलाई I love you भन्नुभयो, अनि पछि मलाई पनि त्यही कुरा चाहिँ सुन्न मन थियो, मलाई नै I love you भन्दै हुन्थ्यो जस्तो लाग्छ भनेर भन्नुहुन्छ क्या शिशिरजीले होइन, त्यो मेरो फ्यानहरूले भनौँ न।
ए ओके
तपाईँले काली सरलाई I love भन्नुभयो, सायद त्यो कुरा पनि तपाईँले मलाई भन्नुभयो भए म त कति खुसी हुन्थेँ होला भन्नुहुन्छ।
ओके, तपाईँको क्रस काली सर?
खुसी पनि लाग्छ मलाई। हजुर, भनौँ न।
के मनपर्छ तपाईँलाई?
काली सरको मलाई फर्स्टमा मनपर्ने भनेको उहाँको डिम्पल हो है, कस्तो क्युट देख्नुहुन्छ उहाँ डिम्पलमा। अनि पछि सरको हाँसो, अनि पछि जुन तरिकाले हामीलाई ट्रिट गर्नुहुन्छ हामी गर्ल्सहरूलाई, अनि पछि उहाँको कुरा सुनेर एकदम धेरै हुन्छ नि उत्साह बढ्ने कि, झन् कन्फिडेन्ट बिल्डअप हुने कि, त्यो तरिकाले उहाँले त्यो सुनाउनु हुँदाखेरि, सम्झाउनु हुँदाखेरि एकदम खुसी लाग्छ मलाई।
काली सरले यदि प्रपोज गरेको भए सुमनलाई?
होइन, त्यो असम्भव छ है।
किन, जे पनि हुनसक्छ नि।
म उहाँलाई एकदम धेरै रेस्पेक्ट गर्छु, उहाँ जस्ट मनपर्ने हो, म फ्यान हो पहिल्यैदेखि होइन, त्यस्तो चाहिँ मैले सोच्दिनँ छैन, मनपर्ने मात्रै हो, तर उहाँप्रति मेरो धेरै नै रेस्पेक्ट छ।
हजुर, सोच्नु भएको छैन। मन पर्न र प्रेम गर्न मिल्दैन, मन परेपछि
नै नै नै, म उहाँलाई धेरै रेस्पेक्ट गर्छु, म उहाँलाई त्यो नजरले हेर्न सक्दिनँ, उहाँलाई त्यो नजरले म हेर्न सक्दिनँ।
रेस्पेक्ट गर्ने मान्छे होइन माया गर्छ।
त्यो
हजुर,
हजुर, इन्टरभ्यूहरूको लागि कतिको कलहरू आइरहेछ?
एकदम धेरै आइरहेको छ है, एकदम धेरै नै। अस्ति पनि एकदम धेरै कलहरू आइरहेको थियो। अब अनि पछि मलाई एकदम धेरै डर पनि लाग्छ इन्टरभ्यू दिनलाई, किन हो थाहा छैन है।
किन?
कल चाहिँ आइ नै रहेको छ अन्तर्वार्ताको लागि।
हजुर, अबको आगामी दिनहरूमा के गर्ने, के प्लान छ तपाईँको? अब
प्लानहरू त धेरै नै छन् है, गर्ने सोच त बनाएको छु, तर अब त्यो चाहिँ यहाँबाट निक्लेपछि थाहा हुन्छ र म अलिकति कन्फ्युज पनि छु, अब यस्तो गरेपछि ठिक होला कि नहोला, अलि सोचेर गर्नुपर्ने हुन्छ यो फिल्डमा। अनि पछि प्लानहरू त छ, तर अब खै हेरौँ के हुन्छ, यहाँबाट निक्लेपछि थाहा।
गीत सङ्गीतलाई छोड्ने विचार छ कि छैन?
नै नै नै, म्युजिक भन्ने चिजलाई त म छोड्नै सक्दिनँ है। अस्ति आउट भएको बेला चाहिँ अब चाहिँ म गाउँदिनँ भन्ने खालको जस्तो पनि भएको थियो, अति भयो आफैमा डिप्रेस भएको कि, अनि त्यस्तो चाहिँ भएको थियो। तर कसरी छोड्न सकिन्छ र है, सानोदेखि गाउँदै आएको त्यो छोड्न नै सकिँदैन कि, छोड्छु भने पनि त्यो तानि नै हाल्छ म्युजिकले, त्यस्तो हुन्छ।
अच्छा
अनि पछि म्युजिक छोड्ने त कुरै नै आउँदैन।
अच्छा, म्युजिक छोड्छु भनेर रिसाउनु भएको थियो त्यसो भए?
हामी रुम पार्टनर मेरो स्वस्तिका दिदी र म होइन, दिदीलाई अँगालो मारेर मैले त्यस्तो भनेको थिएँ। मैले दाईहरूलाई पनि भनेको थिएँ, अनि दाईहरूले पनि धेरै सम्झाउनु भयो, तर छोड्ने त कुरै नै आउँदैन क्या।
हजुर,
त्यो एकछिन त्यो रिसको बेला त्यो अलिकति नराम्रो लागेको भएर मात्रै हो, म्युजिक छोड्न नै सकिँदैन। एकचोटि म्युजिकमा लागेको मान्छे म मात्रै होइन, अरू पनि त्यो म्युजिकलाई छोड्नु चाहिँ असम्भवै छ जस्तो लाग्छ मलाई चाहिँ।
एप्रोचहरू आएको छ कि छैन कन्सर्टहरूको लागि होइन?
अलिअलि आइरहेको छ, तर अब खै हेरौँ के हुन्छ, अलि फिक्स भएको छैन कुरा।
कहाँ विदेशकोतिर पनि आयो?
नै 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 नै, त्यो चाहिँ छैन अझसम्म चाहिँ,
त्यस्तो छैन?
छैन छैन।
हजुर, जाने कतिको इन्ट्रेस्ट छ?
इन्ट्रेस्ट त सबैलाई लाग्छ, किन नलाग्नु है, छ नि इन्ट्रेस्ट लाग्छ। अब
हजुर, अब ओके, कुन देश जाने सोच छ?
मलाई त अति नै घुम्न मन छ क्या,
अति नै चाहिँ कुन देश?
अति नै चाहिँ मलाई घुम्न मन लागेको नै नै नै, त्यस्तो अति नै घुम्न मन लागेको चाहिँ छैन, तर घुम्न चाहिँ सबै नै मन छ भनौँ न, एउटा नै चाहिँ छैन।
देश त फ्याट्ट आइहाल्छ नि तपाईँ। सबै भने वर्ल्ड घुम्ने कोसँग जाने मन छ? लानु पऱ्यो भने चाहिँ तपाईँलाई एकजना लिएर जा वर्ल्ड टुर होइन, सुमन एकजना चाहिँ लिएर जान पायो तिमीले भने चाहिँ कसलाई लाने?
घुम्न म त मेरो दिदीलाई लान्थेँ।
ड्याडीलाई नलाने? म त ड्याडीलाई भन्छ होला भन्दै
अब दिदीसँग अलिक मिल्छ, अब बाबा र म गयो भने त अलिक बोरिङ होला होइन, दिदी र म गयो भने कुरा मिल्छ नि त, अब त्यही भएर।
दिदीसँग जाने चाहिँ सोच गराउनु भएको छ।
हजुर,
जस्तो अब केही कम्पोजहरू गर्ने गीतको छ कि के छ?
म कम्पोजिङमा चाहिँ अति नै विक छु है, त्यसले शब्द लेख्न कम्पोज गर्नमा चाहिँ अति नै विक छु, तर गाउन चाहिँ रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हजुर, अब खै के हुन्छ हेरौँ।
ओके, जस्तो अस्तिको सङ एकदमै राम्रो थियो भनेर कमेन्ट पनि आएको थियो, जस्तो तपाईँले टप 20मा गाउनुभएको थियो होइन, थोरै त्यो गीत
हजुर हजुर, हुन्छ हुन्छ। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोवनको फुल। Thank you.
सम्हालेर राख।
हजुर।
जस्तो साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि होइन, कति सफलताहरू पाइरहेको हुन्छ, कतिले असफल भइरहेको हुन्छ होइन, कहाँसम्म पुग्छु भन्ने, मेरो जर्नी यहाँसम्म पुग्ला भनेर सोच्नु भएको छ, के छ त्यो विचारमा?
हजुर। सपना भन्ने चिज है सबैले देखेको हुन्छ होइन, मैले मात्रै होइन, हरेक आर्टिस्टहरूले, हरेक सिङ्गरहरूले, सिङ्गर मात्रै होइन हरेक कलाकार हुन्छ नि, एक्ट्रेस, एक्टर, सिङ्गर हरेकले नै देखिरहेको हुन्छ म यहाँसम्म चाहिँ पुग्छु, यस्तो चाहिँ हुन्छु म भन्ने खालको त्यो सपना चाहिँ सबैले देखिरहेको हुन्छ। अनि पछि त्यहाँसम्म पुग्नको लागि हरेकले नै धेरै नै मेहनत पनि गर्नुभएको हुन्छ होइन। अनि पछि मैले चाहिँ आजभोलि के सोच्न थालेको छु भन्दाखेरि मेरो पनि टाइम छ होइन, अझ पनि मेहनत गर्छु म त्यो ठाउँमा पुग्नको लागि भन्ने सोच चाहिँ छ मेरो होइन। अब त्यो पुग्छ कि पुग्दैन भन्ने खालको त्यो कन्फ्युजन पनि छ होइन। अनि पछि कहिलेकाहीँ आफूले नसोचेको जस्तो नपुग्दाखेरि धेरै नै नराम्रो पनि लाग्छ होइन। तर हिम्मत चाहिँ मैले हारेको छैन होइन, अझ पनि मेहनत गर्छु, त्यो ठाउँमा एक दिन पुगेरै देखाउने छु भन्न चाहन्छु।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
हल्का फुल्का हेरिन्छ।
ओके, तपाईँले आफ्नो आवाज दिनु पऱ्यो भने होइन, नेपाली चलचित्र क्षेत्रमा को नायिकाको लागि दिन्छु जस्तो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ मनपर्ने भनेको हाम्रो सृष्टि श्रेष्ठ, मिस नेपाल पनि हुनुहुन्छ उहाँ, उहाँको लागि चाहिँ हजुर चाहन्छु।
आवाज दिन चाहनुहुन्छ। तपाईँ जस्तो सिम्पल एन्ड स्विट हुनुहुन्छ उहाँ पनि है, मिल्दो रहेछ।
मलाई सिम्पलै भएको मनपर्छ है, अनि उहाँलाई एकदम ब्युटिफुल लाग्छ क्या मलाई, अनि त्यही भएर त्यस कारणले गर्दा हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मनपर्छ। इन्दिरा म्यामको सबैभन्दा मनपर्ने चिज चाहिँ के?
मलाई Indira ma'am whole package नै एकदम मनपर्छ। जुन किसिमले उहाँलाई क्यारी गर्नुहुन्छ होइन, मैले हेर्छु हाम्रो अडिसन भएकोदेखि लिएर अनि पछि हाम्रो जुन बेला हाम्रो पर्फर्म गर्ने टाइम हुन्छ हरेकचोटि नै त्यति नै ब्युटिफुल देखिरहनु भएको हुन्छ कि। अनि पछि म रिमा म्यामलाई र इन्दिरा म्यामलाई देखेर हरेक टाइम नै वाउ भएर हुन्थ्यो। अनि पछि हाम्रो मिन दाई, मिनराज दाई हुनुहुन्छ नि, उहाँले पछि अनि पछि उहाँहरू आउनु बित्तिकै मलाई हेरेर सुमन वाउ भनेर भन्नुहुन्थ्यो कि उहाँहरूलाई देख्ने बित्तिकै मेरो यो शब्द चाहिँ आइ नै हाल्ने कि एकदम ब्युटिफुल लाग्छ मलाई इन्दिरा म्याम। हजुर
एकदम नराम्रो चिज भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
त्यस्तो चाहिँ छैन है, किन भन्दाखेरि म चाहिँ हरेक मान्छेको जुन राम्रो चिज मात्रै चाँडै नै क्याच गर्छु क्या, राम्रो।
राम्रो मान्छेमा पनि दाग
अनि पछि म प्रशंसा पनि एकदम चाँडो नै गरिदिइहाल्छु। कोही राम्रो मान्छे मेरो आँखा अगाडि आउनु भएको छ भनेदेखि आहा कस्तो राम्रो आँखा, आहा कति राम्री भनेर म तारिफ गरिदिइहाल्छु कि, केटा होस् या केटी होस् होइन, त्यो नराम्रो भन्ने चिजै म निकाल्दिनँ क्या, त्यही भएर नराम्रो
अघि तारिफको कुरा गर्दाखेरि होइन, जस्तो उ गर्नुभयो सुमितले मेरो माइन्ड गर्थ्यो। जस्तो तारिफको कुरा गर्दाखेरि अब जेन्ट्सहरूलाई तारिफ गर्ने हुनुहुन्छ नि त, कसले गाह्रो पर्न सक्छ नि त, परेछ तारिफ गर्दाखेरि?
नै, किनभने म त्यो किसिमले तारिफ गर्दिनँ होइन, चिनिरहेको मान्छेको मात्रै 2-3 दिन क्लोज भएपछि अनि पछि बल्ल अनि त्यो चान्स पाएपछि ओहो कति राम्रो आँखा तिम्रो, कति राम्रो ज्यान, त्यो म प्रशंसा गर्नलाई चाहिँ कसैको पनि छोड्दिनँ कि मलाई राम्रो लागेको चिजको चाहिँ म फटाफट तारिफ गरिदिइहाल्छु।
गरिदिइहाल्नु, गाह्रो पिरो परेको छैन,
गरिदिइहाल्छु। अझसम्म चाहिँ परेको छैन, आगामी दिनहरूमा चाहिँ खै
सोच्नु भएको छैन।
छैन।
र मेबी मलाई लाग्छ हाम्रो शिवजीले तपाईँलाई केही सजेसन पनि दिनुभएको थियो होइन, सो उसलाई रियाज गर्न लगाउने, उसको लागि सिक्ने ठाउँमा जाऊ भनेर होइन, अस्ति कुरा गर्दाखेरि चाहिँ त्यो प्रकारको सजेसन पनि दिनुभएको थियो कि तपाईँको लागि होइन, त्यो पाउनु भएको छ एचिभमेन्ट, अरूले नपाएको थोरै एक्स्ट्रा तपाईँले पाउनु भएको छ कि होइन?
हजुर हजुर।
के छ सङ्गीत सिक्ने सोच कि छैन के?
सङ्गीत अब चाहिँ म एकदम मजाले सिक्नेछु भन्ने खालको प्लान बनाइरहेको छु है।
मन छ शिवदालाई भेट्ने?
एकदम धेरै मन छ, कसलाई मन लाग्दैन होला र है, एकदम धेरै नै मन छ भेट्नलाई। हजुर।
मलाई त्यति धेरै रेस्पेक्ट एन्ड सम्मान दिनुभएको छ उहाँले होइन, विशेष गरेर। र तपाईँको तर्फबाट उहाँलाई चाहिँ गीत समर्पण गर्नु पऱ्यो भने चाहिँ कुन गीत गर्नुहुन्छ होला जस्तो?
यो चाहिँ एकदमै धेरै गाह्रो हुन्छ होला है, तपाईँले यो राखिदिनु भयो उहाँको लागि एकदम धेरै गाह्रो,
शिवदाईको लागि तपाईँले डेडिकेट गर्नु पऱ्यो भने चाहिँ कुन गीत गर्ने?
उहाँको अगाडि गाउनु नै एकदम रिस्कको कुरा हो है, अनि त्यही माथि उहाँलाई डेडिकेट गर्नु पऱ्यो भनेपछि त ओ गडमा त डर लाग्यो मलाई। ला अब कुन गर्ने होला त? ला एकदम मलाई एकदम डर लाग्यो है अब चाहिँ झनै त्यस अब नै म सक्दिनँ यो डेडिकेट गर्नलाई पनि, उहाँको गीत गाउन पनि सक्दिनँ, एकदम रिस्कको कुरा हो, म रिस्क लिन चाहदिनँ, आम सरी।
उहाँको गीत त गाउन सक्नुहुन्छ नि त, सुनिराख्नु हुनसक्छ।
उहाँको गीत भन्दा बरु म आफ्नै आउने सुनाइदिन्छु बरु। उहाँले मेरो अडिसनको हेरेर नै सेयर गरिदिनु भएको हो होइन, म उहाँको लागि यही नै गीत गाइदिन्छु। म तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सही दिन्छु।
सो पक्कै पनि यस्तो राम्रो स्वर छ, करियर त अगाडि जाने नै छ, त्यो हामी सफलताको पनि शुभकामना दिन चाहन्छौँ होइन। सो अन्त्यमा के छ तपाईँलाई मन पराउनु हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई?
मलाई मन पराउने दर्शकहरूको लागि चाहिँ फर्स्टमा सबैलाई धेरै धेरै माया है। अनि पछि आजको दिनसम्म पनि म आउट हुँदाखेरिसम्म पनि मलाई यति धेरै सपोर्ट अनि यति धेरै माया दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर, त्यति नै।
पक्कै पनि तपाईँको करियरको पनि शुभकामना हामी दिन चाहन्छौँ and thank you so much टाइमको लागि।
धन्यवाद, तपाईँलाई पनि मेरो अन्तर्वार्ता लिइदिनु भएकोमा धन्यवाद।